राज्यरानी गरिसकेपछि चाहिँ मैले कुनै पनि मधेसको चरित्र कसैले ल्याइहाल्नु भयो भने चाहिँ मैले गरिरहेको थिइनँ। कुनै मधेसको चरित्र अब यसरी आओस् जहाँ चाहिँ मधेस देख्यौँ मैले। गुन्यो चोलोमा मजाले ट्रान्सफर्मवाला चरित्रमा इन्जोय गरेर आइरहनु हुँदाखेरि अनि त्यही 2 हप्तापछि चाहिँ त्यस्तो फरक त नपर्ला। त्यो हेरेर चाहिँ आहा नाजिर कति राम्री केटी देखेको भनेर बेलामा ठाट लाएर ओहो यो त हिरो पनि रहेछ भने जस्तो होला।
खास सृष्टिलाई अर्को फिल्मको लागि कास्टिङ गर्न बोलाएको, यो फिल्मलाई पनि मलाई खेलाउनुहोस् न भनेको।
मलाई त्यही सुनाएको कि झुकेर फर्स्टमा।
टोटल एक्सपेन्सेस गरेर 2-3 करोड त पुग्छ।
ओभरअलमा हाम्रो मिसिङ सम्झिँदाखेरि चाहिँ नि मलाई एकदमै, म एकदमै ब्लेस्ड फिल गर्छु यस्तो राम्रो टिमसँग काम गर्न पायो। अनि फर्स्ट अफ अल चाहिँ नि welcome back हाम्रो दिपेन दाईलाई। अनि साँच्चै नै एज एक्टर्स दिपेन दाई जस्तो डिरेक्टरसँग काम गर्न पाउनु अनि हाम्रो ट्राई सिटी जस्तो प्रोडक्सन टिमसँग काम गर्न पाउनु, it really is such a blessing for me. I really feel that. अनि जुन टाइपको स्टोरी टेलिङ छ, जुन टाइपको एज एक्टर्स हामीले जुन टाइपको कामहरू हामीले एक्सप्लोर गर्न मन लागिरहेको हुन्छ अनि एउटा फुल्ली त्यो fully expressive explosive sort of एउटा फिल्महरूमा काम गर्न मन लाग्छ विथ that freedom. अनि त्यो सबै हामीले चाहिँ यो फिल्ममा पाएको छौँ। अनि I think everybody in this team, सबैजना इन्डिभिजुअलले चाहिँ कस्तो एकदम युनिक एस्पेक्ट्सहरू लिएर आएको छ। अनि त्यसले गर्दाखेरि त्यो टिमवर्कले गर्दाखेरि नै हामीले यो काम गर्न सक्यौँ होइन। अनि I'm so grateful. मैले नाजिरसँग पनि हामी काम गर्ने भन्दा भन्दा अहिले आएर जुड्यो। अनि I'm so happy that I got to work with you. He is such an incredible actor, co-actor. अनि एभ्रीबडी अन सेट, मेरो त खालि एकदमै गुड मेमोरिज, ग्रेट मेमोरिजहरू छ जनकपुरबाट है। यति धेरै हाँसी हाँसी, यति धेरै रमाइलो गरी गरी काम गऱ्यौँ। च्यालेन्जिङ टाइम्सहरू हुँदाखेरि पनि त्यो च्यालेन्ज जस्तो फिल हुन्थेन। It was always एउटा खालको एउटा टिम, एउटा एनर्जी थियो कि so we're all in this together भन्ने खालको थियो। So this film really is so special in so many ways, and all I can be is just really grateful to be a part of this. So I want to thank you guys for having me. It's really thank you so much.
सुनिरहँदाखेरि चाहिँ कस्तो म गाउँतिर पुगिरहेको थिएँ, टेलिभिजनमा सुन्दै, टेलिभिजनमा हेर्दै हुर्केको होइन। अनि शुक्रबार शुक्रबार फिल्म आउँथ्यो, अनि त्यो हुटहुटी, त्यो दिन शुक्रबार त्यो फिल्म हेर्न पाएन भने पाएन भने जस्तो दाइले अघि भनिरहनु भएको थियो भूषण दाइले। त्यसरी बानीको विकास भयो भने चाहिँ सायद ग्रोथ आउन सक्छ बिजनेस वाइज, या त्यो कलालाई हेर्ने एउटा बानीको विकास चाहिँ राम्रैसँग हुनसक्छ होला। यो अघिको कुरासँग जोड्न मात्रै खोजेको मैले। अनि दिपेन्द्र दाई धेरै कुराले स्पेसल हुनुहुन्छ मेरो लागि। म अब त्यही उजेली सबैजनाले हेर्नुभएको होला, अब मेरो एरामा हुर्किनु भएको धेरैले हेर्नु भएको छ। त्यो सँगसँगै मुमेनको कुरा अघि पनि आएन, तर मुमेन होइन, त्यो चाहिँ मलाई अहिले पनि त्यो निको पार्ने कार्टुन जस्तो त्यो हिलिङ कार्टुन लाग्छ। जब अहिले पनि म बिरामी भयो भने मेकअप त्यो सुप बनाएको हुन्छ नि बेडमा चाहिँ मुमेन हेर्दै ल्यापटपमा अनि सुप खाएर बस्छु होइन। अनि I always think त्यो मुमेन हेरिरहँदा चाहिँ स्नफ किङ, that's me, म चाहिँ मुमेनको स्नफ किङ हो भन्ने लाग्छ मलाई। त्यो सँगसँगै अब ब्याक टु मिसिङमा आउँदाखेरि चाहिँ म एकदम त्यही कथा, म त अब रङ्गमञ्चबाट आएको भएर पनि मलाई कथा भन्ने शैलीहरू चाहिँ जहिले त्यो चिजको भूत भइराखेको मान्छे मलाई त्यो चिज, चाहे म मेरो पोएट्रीबाट भनौँ, चाहे म नाटकमा एउटा स्पटलाइटमा बसेर मोनोलग भनौँ, या यसरी नै फिल्महरूबाट एउटा कथा, मिठो मिठो कथाहरू चाहिँ आफ्नै कथा होइन, तपाईँहरूले भोग्नुभएको कथा, ऊ गाउँमा फलानु हो, उता के अरे दिलबन्धु यादव चाहिँ त्यस्तै त्यस्तै थियो अरे है, यो नाजिरले गरेको छ नि यो मिसिङमा रामबरनको क्यारेक्टर, रामको क्यारेक्टर त्यस्तै चाहिँ हाम्रो गाउँमा एउटा दिलबन्धु थियो अरे है भने जस्तै सबैलाई कनेक्ट हुनुपर्छ। मेरो लागि सिनेमा पनि सधैँ त्यही नै हो, या त म कनेक्ट हुँ त्यो देखाइरहेको चलचित्रसँग, या त भयङ्करै लागोस् मैले सोचेको भन्दा पनि डिफ्रेन्ट, मेरो कि त आँखालाई आनन्द दियोस् या मेरो मनलाई, त्यस्तो लाग्छ बिइङ एज एन एक्टर पनि मेरो लागि सिनेमा। ट्राई सिटीसँग जोडिएको कथा अलि लामै होला फेरि होइन। दाइले मलाई फोन, नकिम दाइको फोन आयो धेरै अगाडि, अनि दाइले फोन गर्नुभएको थियो, अनि फलाना डिरेक्टर आउँदैन, दिपेन्द्र गौचन नेपालमा आउनुभएको छ भने जस्तो भएको थियो मैले होइन। अनि भेट भयो, भेट भइसकेपछि हाम्रो ट्राई सिटीको अफिस ठ्याक्कै यहाँ पछाडि छ, अनि त्यहाँ बसेर दाइले जुन हिसाबले चाहिँ यस्तो यस्तो कथा छ, यसरी फिल्म बनाउन आएको छु म भनेर भन्नुभयो। अनि त्यहाँपछिबाट अनि अडिसन जस्तो भयो, मलाई कस्तो मजा नै लाग्यो त्यो क्यारेक्टर सुट हुन्छ कि हुँदैन भनेर। हाम्रो अमितेश दाई पनि हुनुहुन्थ्यो। अनि म फेरि तराई के भए पनि म अलिक वीरगन्ज साइडतिरको, अनि मेरोतिर भोजपुरी बोलिन्छ, यता मैथिली क्यारेक्टर, त्यो सधैँ मिथिलामा बोलिने मैथिली भाषा चाहिँ अलिकति संस्कृत जस्तो छ, एकदमै गाह्रो छ। अनि त्यो भाषागत हिसाबले नै गाह्रो थियो। त्यो त अब बिस्तारै हाम्रो प्रमोसनल मटेरियल पनि हो यो, अहिले नै सबै भनेर फेरि अझै अझै त्यो फिल्म रिलिज हुने बेलामा मजा नहोला। तर त्यही म एकदम खुसी छु, एकदम भाग्यमानी छु यसरी एकदम पाएको मान्छे जोसँग कति धेरै कुरा छ, सुटिङ गर्ने बेलामा नै धेरै कुराहरू थाहा हुन्छ, थाहा भयो हामीलाई। दाइले जुन हिसाबले दाइसँग मिसिङ मात्रै होइन, मिसिङ जस्तो 70-80वटा अरू पनि स्क्रिप्टहरू छ जहाँ चाहिँ एकदमै सरल हिसाबले कथा भन्न सक्छौँ हामी, अलिकति माटोको गन्ध चाहिँ ल्याउन सक्छौँ भनेर चाहिँ एउटा घरको धुरी खाँबो फर्केर घरै फर्किनु भएको छ। उहाँलाई हाम्रो एकदमै स्वागत मनदेखि। अनि सृष्टिसँग के हो, सृष्टिसँग त्यही काम गर्न पाउँदा एकदमै खुसी लाग्यो मलाई। हामी त्यही उसले भने जस्तै हामी भेटिरहेको हुन्थ्यौँ, लाइक म्युचुअल साथी सर्कलबाट पनि, ओहो हामी कहिले काम गर्छौँ होला भन्दा भन्दा दिपेन दाइले नकिम दाइले जुराइदिनु भयो हाम्रो यो जोडीलाई। यो राम सीताको जोडी कस्तो हुन्छ अब अहिले त अलिकति टिजरमा थाहा भयो होइन। अब यहाँ यस्तो गन छ, नाम चाहिँ राम छ, यता यस्तो के ह्यान्डकफ भन्छ होइन अङ्ग्रेजीमा, हतगडी होइन, यस्तो सीता छ भने जस्तै होला। अब के होला, अब यो कौतूहलता भइ नै राखोस्। अनि त्यही यो साथको लागि यसरी आएर हाम्रो यो 1 करोड जति शब्दहरू सुनिदिने धैर्यता गरिदिनु भएको नि यहाँहरू सबैजनालाई मनदेखि धन्यवाद। बाँकी त अब तपाईँहरूको प्रश्नको उत्तर दिने होला। I am very much happy. हाम्रो होल टिम यस्तो यङ युथहरू हुनुहुन्थ्यो सबैजना, यहाँ देखिरहेको धीरज छ, ओबेद यहाँ भइहाल्यो, आर्जव छ, अनि सितुसित पनि छ। यस उहाँहरू सबैजना हाम्रो डिरेक्सन डिपार्टमेन्ट हुनुहुन्थ्यो।
Very minor characters. These two guys have to carry the film on their shoulders like from start to finish. कतिवटा सिन्समा त यो दुईजना मात्रै देखिन्छ कि भनेपछि it's a very difficult film, intensive भयो नि त। गर्दा त्यो क्यारेक्टरभित्र यस्तो छिर्नु पऱ्यो, त्यसमा क्यारेक्टरभित्र छिर्न सकेन र त्यो कन्भिन्सिङ भएन भने the whole film will come flat. It's a big risk. So that's where you do good casting. But after the casting, it's also the hard dedication and the talent and the magic that these guys bring. के सो मलाई त के भने हामीले एक्सपेक्टेसन यहाँसम्म राख्छौँ नि, उनीहरूसँग वर्कसप गर्छौँ, अनेक कुरा डिस्कसन हुन्छ, all of that shit. They would take it from here to here. Okay? And that is when you know that you cast the right people. So thank you so much for doing that. The chemistry, I can safely say, त्यो सान देखा जस्तो हुन्छ अथवा बढी बोले जस्तो हुन्छ, भोलि तपाईँले फिल्म हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ। त्यो केमिस्ट्री जुन स्क्रिनमा देख्नुहुन्छ नि दुईजनाको, it's literally out of this world. Thank you so much. So now I think we can open it up for Q&A.
Film क्षेत्र त अहिले किनभने चलायमान त्यति धेरै छैन पनि, कुनै चलचित्र कुन बेला कुन चलचित्र चल्छ भन्ने पनि थाहा पनि हुँदैन होइन। र तपाईँले चाहिँ के डिफ्रेन्ट लिएर आउन खोज्दै हुनुहुन्छ त, त्यो चाहिँ जान्न मन लाग्यो कि दर्शकलाई कसरी तान्नुहुन्छ त?
Thank you so much, बहिनी. Good question. एकदम सही हो कि कुन चलचित्र चल्छ कि चल्दैन ग्यारेन्टी छैन, आजकल फर्मुला छैन। अनि एक हिसाबले हामी फिल्म मेकरलाई त्यो नै राम्रो पक्ष हो। त्यो भएपछि जस्तो रिस्क पनि लिन सक्छौँ नि होइन। फर्मुला भए फर्मुला पछि लाग्नु पर्थ्यो, त्यसले पैसा पक्कै कमाउँछ भनेर। जब थाहै हुँदैन कि कुन चल्छ कुन चल्दैन, त्यसले एक किसिमको फ्रिडम दिन्छ, यस्तो ट्राई गरी हेरौँ न भनेर। त्यतिखेर चाहिँ आफूलाई भन्न लागेको मन लागेको कथा भन्न पाइन्छ नि।
सो मेरो लागि त यो film is a very special film, एकदमै भन्न मन लागेको कथा हो। कथाभित्रको इन्ग्रिडियन्ट ठाउँमा छ भने भन्ने तरिका पनि जुन छ नि, त्यो पनि फेरि मेरो आफ्नै भनौँ न ब्रान्डको छ भनौँ न, सिम्प्लिसिटीभित्र कम्प्लेक्सिटी जुन छ नि।
सो म यसमा बिचमै म तपाईँलाई काटेर सोधिहालेँ, तपाईँले फिल्म त्यसो भए आफ्नो लागि बनाउँदै हुनुहुन्छ कि दर्शकको लागि बनाउँदै हुनुहुन्छ त?
यो क्वेसन एकदमै सुनिन्छ होइन, म एकदम फ्रेङ्कली भन्छु, कुनै पनि आर्टिस्टले बनायो भने नि पहिलो आफ्नै लागि बनाउँछ। उसले पहिला कुनै पनि पेन्टरले दर्शकको लागि के के चाहन्छ भनेर त्यो पेन्टिङ गर्दैन कि उसको भित्रबाट जुन आएको जुन एउटा इन्सपिरेसन हुन्छ नि, त्यसबाट अब यति मूर्ख पनि हुँदैन कि यो इन्सपिरेसन चाहिँ दर्शकसम्म पुऱ्याउनलाई चाहिँ मैले के के गर्नुपर्छ, कसरी माध्यमहरू त्यसमा पनि काम गर्छ नि। आजकलको मोडर्न संसारमा त दुइटै दुइटै सम्मिश्रण गरेर म्याच गर्नु सक्नुपर्छ। सो हाम्रो चाहिँ मलाई विश्वास के लाग्छ भने, अब म फ्रेङ्कली भनिदिन्छु, उजेली बनाएको बेलामा जुन तपाईँहरूले यति माया गरिदिनु भयो, मन पराएको, त्यो त्यस्तो होला भने कसलाई थाहा थियो होइन? त्यो त एउटा सानो सिम्पल फिल्म एउटा गाउँमा गएर त्यसमा ठुलो कलाकार कोही पनि छैन, चिन्ने मान्छे कोही पनि छैन, तैपनि अडियन्सलाई त्यो फ्रेस भएर मन पराइदिनु भयो नि। सो मेरो भनाइ चाहिँ म त्यत्रो वर्ष आएपछि मलाई एउटा फ्रेस, एउटा युनिक चिज बनाउनु थियो र यो मिसिङ चाहिँ मेरो लागि चाहिँ साँच्चै त्यो चाहिँ हो कि भन्ने जस्तो लाग्छ। अब त्यो दर्शकले मसँग सहमत हुन्छ या हुँदैन त्यो पछि हेरिसकेपछि कुरा होइन, तर हाम्रो तर्फबाट चाहिँ is it a Dipendra Gauchan film भनेर सोध्नु चाहिँ it certainly is. Thank you so much.
So मेरो अर्को क्वेसन चाहिँ नाजिरलाई पनि सृष्टिलाई पनि है। दिपेन्द्र गौचनको नामका कारणले गर्दा चाहिँ हुन्छ नि यो फिल्मको लागि ओके भन्नुभयो कि कामका कारणले गर्दा?
मैले दुइटै है। अब यसलाई कसरी, अफकोर्स त्यही जब दाइको नाम आयो, त्यो कहिलेकाहीँ चाहिँ कस्तो नै हुन्छ भन्दा लोभ हुन्छ कि एउटा डिरेक्टरलाई, एउटा राइटरलाई जतिको लोभ हुन्छ, ओहो फलानु एक्टर मेरो फिल्ममा आइदिने हुन्थ्यो भने जस्तो, त्यसरी नै सबै कलाकारलाई लोभ हुन्छ, ओहो यो डिरेक्टरसँग म काम गर्न पाउन, कुनै दिन जुरियोस् न भन्ने त्यो हुन्छ। एकदमै इमान्दार भएर मैले तपाईँको दुइटै चिजलाई म लिन्छु। मेरो लोभ दुइटै चिजको लागि हो, दिपेन्द्र गौचनको नाम र उहाँले लेख्नुभएको स्क्रिप्ट होइन, त्यो दुइटै चिजको लागि लोभ हो। अनि अर्को कुरा चाहिँ बिचमा सबैजना त्यही लाइक नर्मली हस्टेल रिटर्न्सबाट जसरी आएँ त्यो टाइप कास्ट नै भइरहने जस्तो पनि हुन लागिरहेको थियो होइन, फ्यु मधेसको चरित्र गरिरहेको थिएँ होइन। अनि त्यो सँगसँगै चाहिँ बिचमा राजा रानी गरिसकेपछि चाहिँ मैले कुनै पनि मधेसको चरित्र कसैले ल्याइहाल्नु भयो भने चाहिँ मैले गरिरहेको थिइनँ। तर मलाई चाहिँ खोज थियो, मलाई चाहिँ त्यो के भन्छ एउटा वेट चाहिँ थियो मसँग, पेसेन्स चाहिँ थियो चाहिँ कुनै दिन मैले फेरि दुई तिनवटा मधेसी चरित्र गरिसकेँ, म मधेसकै भएको हिसाबले पनि कुनै मधेसको चरित्र अब यसरी आओस् जहाँ चाहिँ मधेस देख्यौँ मैले, त्यो रेस्पेक्टको साथ, त्यो मायाको साथ होइन, त्यो अघि भने जस्तै त्यो
ह्युमरको लागि मात्रै युज नहोस् भन्ने कुरा तपाईँको।
माटोको गन्ध चाहिँ आओस् होइन, त्यो यहाँ त्यो हामीले सुगन्ध हालेको छौँ यसमा।
हजुर, मेरो लागि पनि सिमिलर नै हो। I think first of all चाहिँ उहाँको फिल्म भन्ने बित्तिकै एक किसिमको त्यो सोच्नै परेन कि डेफिनेटली भन्ने भयो होइन। अनि स्टोरी पनि खासमा मेरो चाहिँ अलि उ थिएँ, अर्को स्टोरीको लागि आएको थिएँ यस्तै होइन, अनि त्यसपछि यो स्टोरी पनि सुन्यो अनि यो गर्ने भन्ने भयो।
होइन, त्यस्तो भएन। खास सृष्टिलाई अर्को फिल्मको लागि कास्टिङ गर्न बोलाएको, त्यसको कथा सुनाए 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 अनि उसलाई एकदम मन पऱ्यो। अनि त्यसपछि त्यही हामी नै त्यही हाम्रो त ओपन, हाम्रो अफिसमा आउनुभयो भने म बिबिसीदेखि मेरो चलन चाहिँ क्लोज हुन्छ, सबै ओपन स्पेस अफिस होइन, जो जसले कुराहरू सबै सुनिन्छ। अनि अर्को स्क्रिप्टको बारेमा कुरा थियो, ऊ पनि त्यहाँ बसेर सुनिरहेको थियो। सुनिसकेपछि यो फिल्मलाई पनि मलाई खेलाउनुहोस् न भनेको।
उसले मलाई त्यही सुनाएको कि झुकेर फर्स्टमा।
त्यही त हजुर, ए खास हो झुकेर।
अनि दाइ आउनु अगाडि चाहिँ उसले मलाई यो सुनायो होइन या, अनि त्यसपछि he asked me, अनि तिमीलाई कुन मन पर्यो भने मलाई त दुइटै मन पर्यो भने, अनि ल दुइटै खेल्ने भने, ल दुइटै खेल्ने भने त्यसरी भयो। सो एकदमै अनएक्सपेक्टेडली आएको थियो होइन। अनि त्यसपछि त्यही सेम थिङ, उहाँको जुन खालको एउटा कन्ट्रिब्युसन दिनुभएको छ अनि उहाँसँग काम गर्ने प्लस यो टिमसँग काम गर्नु भनेको एउटा फिल्म स्कुल गएको जस्तै नै हुन्छ कि एउटा स्कुल गएको जस्तै हुन्छ भन्ने मलाई फिल थियो। अनि त्यस्तै नै भयो। अनि स्टोरी वाइज पनि के अरे उहाँको चाहिँ नि मैले फिल गरेको अनुसार चाहिँ उहाँको स्टोरी टेलिङ भनेको एकदम सिम्पल ट्रुथलाई चाहिँ एज it is देखाउने हो जस्तो लाग्छ। त्यही भएर अलिकति डकुमेन्ट्री स्टाइलको पनि देखिन्छ होला होइन।
तर just life as it is present गर्नुहुन्छ। अनि त्यो मलाई आफै पनि त्यस्तो खालको फिल्मसहरू मनपर्छ। अनि यस्तोमा काम गर्न पाउँदाखेरि चाहिँ नि, काम गर्ने कुरा आउँदाखेरि चाहिँ यस डेफिनेटली भन्नुभएको थियो। अनि हाम्रो स्टोरी पनि, अब स्टोरीको बारेमा धेरै भन्नु मिल्छ मिल्दैन है? त्यो स्टोरीको बारेमा चाहिँ नि हामीहरूले तपाईँहरूलाई बिस्तारै भन्छ, तर स्टोरी एकदमै इन्ट्रेस्टिङ छ, जुन चाहिँ हामीहरूले जानी नजानी यो कुरा हामीले गर्छौँ कि अननोइङली होइन, तर हामीलाई थाहा छैन कि यो पनि एक किसिमको प्रेजुडिस हो भन्ने कुरा, डिस्क्रिमिनेसन हो भन्ने कुराहरू होइन, पहाड र मधेसको कुरामा। सो त्यो एलिमेन्ट्स छ होइन। अनि एकदमै एन्टरटेनिङ हिसाबले जुन मैले भन्दिनँ धेरै। ल, so amazing script and of course Dipen Dai.
So यता सरलाई पनि सोधौँ है। धेरैजनाले चाहिँ आफ्नो चलचित्र आउँदाखेरि चाहिँ केही नयाँ नौलो होइन, केही इन्ट्रेस्टिङ छ, केही एक्साइटिङ छ भनेर एकदमै धेरै फुकी पनि रहनु भएको हुन्छ होइन, भनी पनि रहनु भएको हुन्छ। धेरैजनाले पत्याएर फिल्म हेर्न पनि जानुभएको हुन्छ, पछि त्यो निराशामा परिवर्तन पनि हुन्छ है। तपाईँलाई चाहिँ के लाग्छ त यसमा चाहिँ सबभन्दा स्ट्रङ फ्याक्टर दर्शकको लागि चाहिँ के होला जस्तो लाग्छ यो फिल्मबाट?
यो फिल्ममा चाहिँ अब उहाँको chemistry will be the strongest thing. हाम्रो सिन्सहरू, सिक्वेन्सहरू are really fun. अनि उहाँको त्यही सबसे इम्पोर्टेन्ट चाहिँ अब एक्टर हो स्क्रिप्टमा होइन, अनि उहाँको केमिस्ट्री राम्रो भयो भने दर्शकलाई पनि राम्रो लाग्छ। अनि त्यही हो, for me I think that's the thing, that's your answer.
I'll answer that in a way. यो फिल्मको सबभन्दा इन्ट्रेस्टिङ पक्ष के हो भनेर भन्न एकदमै गाह्रो हुन्छ कि, किनभने सबैले आफ्नो आफ्नो हिसाबले मिहिनेत गरिरहन्छ होइन। तर लास्टमा गर्नु भन्यो नि, फिल्ममा चाहिँ जुन क्यारेक्टर्सहरू पोर्ट्रेयल हो त्यसले बाँध्ने हो। सो त्यो क्यारेक्टर पोर्ट्रेयल चाहिँ यो फिल्ममा चाहिँ किन अरू फिल्मभन्दा म दाँच्न खोजेँ होइन कि, किनभने फिल्मको त्यो जुन स्ट्रक्चरै यस्तो छ कि यो दुईजना एक्टर्सलाई तपाईँले स्टार्टदेखि फिनिससम्म एभ्री सिनमा देख्नुहुन्छ क्या। गर्दाखेरि त डर के हुन्छ, अडियन्सलाई त वाक्क लगाएर चाहिँ नि कति हेर्ने यिनीहरूलाई भन्ने हुन्छ कि भन्ने कुरा। त्यो हुँदा पनि हुँदै पनि रिस्क लिएर अब यिनीहरूले कति धान्न सक्छ च्यालेन्ज यिनीहरूको लागि हो कि खास।
सो अब यति धेरै कुराहरू सुन्दाखेरि चाहिँ हुन्छ नि, हुन त पब्लिकमै यसरी सोधिहाल्न त नमिल्ने हो, तर अनुमान पनि लगाउने कुराहरू हुन्छन् होइन। तर यहाँ धेरैजनाको प्रश्न चाहिँ पछाडिबाट के आइरहेछ भने यो फिल्मको लगानी चाहिँ कति होला त? कति छ त यो फिल्मको लगानी?
म चाहिँ क्रिएटिभ पक्ष हेर्छु, अघि नै कुरा नकिमजीले हेर्नुहुन्छ बिजनेस साइड, उहाँलाई थाहा।
अनुमानित एक्ज्याक्ट डिटेलमा चाहिएन, अनुमानित।
I think safely भन्ने हो भने चाहिँ टोटल एक्सपेन्सेस गरेर 2-3 करोड त पुग्छ for sure, yeah even though it's a small film है। अनि कसै मैले सुनेको थिएँ कि अरू फिल्मसहरू कोही ब्लकबस्टर खालि त्योभन्दा महँगो पनि छन्, कोही चाहिँ फेरि अलिक टाइट कसेर बनाउँछन् भने एभरेजको जुन छ नि, सो हाम्रो चाहिँ एभरेजमै पर्छ। त्यही।
सो नाजिरजीलाई कार्तिक महिनामा आफ्नै क्यारेक्टरसँग अलिकति क्लास हुनेवाला छ जस्तो लाग्यो है, किनभने दर्शकले एकदमै मन पराइदिएको तपाईँको मधेसवाला क्यारेक्टर र दर्शकले एकदमै खोजिरहेको तपाईँको हुन्छ नि ट्रान्सजेन्डरवाला क्यारेक्टर होइन। के छ त अब दर्शकले कुन चाहिँलाई चाहिँ बढी मन पराउनुहुन्छ जस्तो लाग्छ त तपाईँलाई?
अब त्यो त कार्तिक महिनामा थाहा हुन्छ होइन। अब पहिला यस्तो अमेजिङ वन्डरफुल वुमनवाला मुभी देख्नुहुन्छ हलमा, यति राम्री केटी देखाएको, यहाँ आएर हेर्दा त अम्बोई यस्तो के भन्छ मायालु केटा यस्तो लभ स्टोरीमा देख्नुहुन्छ। I think त्यो डिफ्रेन्ट पाउनुहुन्छ होइन। जस्तो गुन्यो चोलोमा मजाले ट्रान्सफर्मवाला चरित्रमा इन्जोय गरेर आइरहनु हुँदाखेरि अनि त्यही 2 हप्तापछि चाहिँ त्यस्तो फरक त नपर्ला, क्लास नै चाहिँ हुँदैन। त्यो हेरेर चाहिँ आहा नाजिर कति राम्री केटी देखेको भनेर बेलामा थाहा लाएर त ओहो यो त हिरो पनि रहेछ भने जस्तो होला। त्यही हो।
सो म एउटा ट्रेन्ड म भन्छु, किन म त बिबिसीमा त्यत्रो वर्ष काम गरेँ, अनि मैले अरूलाई फिल्म बनाउन सिकाउँछु, कथा त्यहाँ सिकाउँछु। अनि मैले जहिले पनि त्यहाँ के गर्थेँ, मेरो स्टुडेन्ट्सले कथा लेख्थेँ, अनि जहिले पनि पहिलादेखिको बानी भएर मुख्य पात्र जहिले पनि केटा हुन्थ्यो कि, केटीले लेखेको कथामा पनि केटै पात्र मुख्य पात्र, किन बानीले गर्दाखेरि। अनि म जहिले पनि यसलाई फ्लिप गरेर भन्दा जुन फ्लिप गर्छ नि, जब मुख्य पात्र केटी बन्छ एकदमै स्ट्रङ हुन्छ स्टोरी, त्यही चिज पनि फ्रेस हुन थाल्छ। सो त्यो चाहिँ कस्तो हाम्रो चाहिँ एउटा नियम पनि हो कि जेन्डरलाई चाहिँ नि हामीले ब्यालेन्स राख्नुपर्छ भन्ने कुरा, त्यो फिलोसफी अझ पनि लिएर आएको छु। यहाँ आउँदाखेरि केटी हराएको सूचना भन्नाले त्यसलाई हामीले म्यानिपुलेटिभ पाराले भनेको होइन, यो त कस्तो भने उसमा गोर्खापत्र न्युज पेपरमा पढिरहने हेडलाइन हो नि त। अब मजा के आउँछ कथा हेर्नुभयो भने केटी किन हराउँछ त भन्ने कुरामा त्यहाँ पो त सिक्रेट छ होइन। त्यो हराउँदाखेरि चाहिँ अब फिल्म अलिकति टिजर छ नि, म तपाईँलाई फ्रेङ्कली भनिदिन्छु, टिजर हो। टिजर भनेको नि मान्छेलाई टिज गर्ने, यो चाहिँ पछि कथासँग कतिको रिलेटेड छ भन्ने कुरा तपाईँले हेरेपछि थाहा हुन्छ कि। सो यसमा हेर्दाखेरि त अलिकति एक्सन प्याक सस्पेन्स होइन त्यस्तो छ, त्यो पटक्कै पनि होइन।
यसलाई चाहिँ हामीले टिजरकै रूपमा चाहिँ हामी आफ्नै रमाइलोको लागि पनि गरिरहेको हो कि त्यसैको लागि हो। भरे पछि हेर्नुभयो भने त खास स्टोरी के हो भने एकदमै जेन्टल र सफिस्टिकेटेड खालको माया हुन्छ नि दुईजनाको, जो कि यो दुईजना पक्कै पनि हुनै सक्दैन भन्नेहरूले, र उनीहरूलाई पनि थाहा छ हुन सक्दैन यो कुरा, तर सँगै हुँदा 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 घटनाक्रमले गर्दाखेरि सायद लास्टमा आएपछि सब अडियन्सले के चाहन्छ भने यो दुईजना सँगै होस् न त भन्ने, त्यस्तो दुई दिनको मात्रै कथा हो। सो केटी हराएको त हराएको हुन्छ, तर त्यो अरूको जस्तै किडन्याप गरेर त्यो गरेर जुन त्यस्तो खालको कथा होइन। टिजरले चाहिँ त्यस्तै देखाउँछ।